उता फर्क भाइ।
भाइ हाम्रो माला पनि लगाइदिनु त।
ल अब एकैछिन ल।
यो यसलाई अगाडि ल्याउनु त्यो सबको पनि।
विशेष गरेर आजभन्दा 5 महिना अगाडि मेरोमा एकजना बा र एकजना भाइहरू रुँदै आउनु भएको थियो मेरो घरमा। मेरा छोरा र एकजना धादिङका भाइ, उहाँले भनेको कुरा, धादिङका भाइ चाहिँ यो भाइको नाम के हो?
भुवन श्रेष्ठ।
भुवन श्रेष्ठको बुवा र उहाँ भाइको दाइ आउनु भएको थियो। अनि यसरी चाहिँ नि ब्लड मनी 50-50 लाख राख्नुपर्ने भयो र हाम्रो उपाय छैन, केही गरिदिनु पर्यो भनेर मसँग रुनुभयो त्यतिखेर। र खास गरेर त्यतिखेर सबैभन्दा ठुलो सहयोग गर्ने भनेको हाम्रो प्रकाश दाहालजी हुनुहुन्छ पत्रकार, होइन, जीवन पाण्डे हुनुहुन्छ, अनि अर्को बुलन्द दिवस हुनुहुन्छ। तिनजनाले हामीले उहाँहरूको बुवाको फोटो हामीले सबैजनाले पहल गरेर सार्वजनिक गरेर उहाँहरूलाई देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले, होइन, एउटा भावना भएका व्यक्तिहरूले 200, 400, 1000, होइन, त्यसमाथि पनि उहाँहरूको मगर समाजदेखि लिएर हामी सबैको पहलमा उहाँहरूलाई ब्लड मनी तिरेर 1 करोड 9 लाख 10 लाख मोटामोटी ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउनलाई हामी सफल भएका छौँ। त्यसमा उहाँहरूको समाजलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले आफ्नो कार्यक्रम गर्नुहुन्छ अहिले। र मैले भन्न खोजेको कुरा के छ भने यसरी विदेशमा तपाईँको 7000 भन्दा बढी युवाहरू आज जेलमा छन्। अहिलेसम्म मैले यो स्थितिसम्म आउँदा 48 जना त जेलबाट उद्धार गरेको छ, 37वटा लास ल्याइसकेको छ विदेशबाट शवहरू, 300 भन्दा बढी बेचिएका चेलीबेटीहरू ल्याएको छ। अहिले 7000 भन्दा बढी मलेसिया, दुबई, कतार, साउदी गरेर खाडी मुलुकमा जेलमा युवाहरू छन्। यो काम भनेको राज्यले गर्नुपर्थ्यो, केपी शर्मा ओली र आरजु देउपाले गर्नुपर्थ्यो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले। आज उनीहरू हामीलाई थुन्ने तस्कर भनेर हिँडेका छन्, हामीले मानव सेवामा लाग्दा पनि। त्यसले गर्दाखेरि यो सरकारको दायित्व के हो र युवा जतिलाई विदेश पठाउने र नेपालमा तस्करीहरूसँग पार्टनरसिप गर्ने यिनीहरू मारवाडीले देश खाइसकेको छ। यो कुरा मैले पटक पटक भनेको छु र म अहिले पनि के भन्छु भने, जोडसँगले के भन्छु भने, यहाँ एउटा कस्तो खालको प्रधानमन्त्री चाहिएको छ भन्दाखेरि फर्स्ट प्रधानमन्त्रीले खाडी मुलुकमा गएर त्यहाँका प्रधानमन्त्रीसँग अनुनय विनय गरेर त्यो युवाहरूलाई आफ्नो देशमा ल्याउने, जेलका युवाहरूलाई यो आफ्नो देशमा फर्काउने प्रधानमन्त्री चाहिएको छ। यो मारवाडीसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, मारवाडीसँग साँठगाँठ गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, बिजुलीको बिल मिना गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन। मैले के भने बिजुलीको त्यो 52 अर्ब 24 करोड रुपियाँ पैसा उठाएर आज गरिबको ऋण तिर्दिएको थियो भने यसरी युवाहरू विदेश जानु पर्दैन थिए। र म सँगै के भन्छु भने भाइहरूलाई रोजगारीको कुरो छ। मैले अघि भाइलाई भने रोजगारीको लागि पनि म दुईटा भाइलाई मेरो हस्पिटलमा या होटलमा म रोजगारी जागिर दिन्छु। हामीले यही देशमा सबैजनाले मिलाएर रोजगारी सिर्जना गरौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी विदेश नपठाउँ। म पटक पटक भन्छु, अहिले पनि भन्छु। र आज हेर्नुहोस्, यी भाइहरूलाई त्यतिखेरै मर्ने स्थितिमा पुगेको थियो, पैसा ढिलो हुने भयो। मैले त्यस पछाडि राजकुमारलाई फोन गरेर यिनीहरूको टाइम 4 महिना सार्न लगाएको, नभए त्यतिखेरै फाँसीको सजाय थियो। र भाइहरू सकुशलसँगले देश आउन सफल हुनुभएको छ। हामीले गर्ने सहयोग यति नै हो र अरूलाई पनि यसरी नै यो देशमा फिर्ता गर्नलाई ल्याउनलाई सबैजनाको चाहिँ सहयोग, सबैजनाको मेन विशेष भूमिका हुन्छ। र सबै युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने मेन स्ट्रिमका साथीहरू त यस्तोमा आउँदैन, मारवाडीका पछि लाग्छन्, उनीहरू यसलाई न्युजै भन्दैनन्, होइन? उनीहरूले यसलाई न्युज भन्दैन, कान्तिपुरले यसलाई न्युज भन्दैन नि, अनलाइनले यसलाई न्युज भन्दैन। र आज यो देश जोगाउने जिम्मा युट्युबर साथीहरूको काँधमा आएको छ र हामी सबै नेपालीको काँधमा आएको छ। र अब भाइहरूलाई जागिरको पनि मैले भने नि, दुईजना भाइहरूलाई मेरोमा आउँदाखेरि म जागिर दिन्छु, त्यो भन्दै
सर,
जस्तो यो दुर्गा
मैले बिदा लिएँ।
दुर्गा सर, एउटा सानो कुरा रह्यो।
प्रसाईज्यू, यो अभियानको
उहाँहरूलाई तपाईँहरूले आर्थिक कति सहयोग गर्नुभयो?
होइन, हामी सबैजनाले सहयोग गऱ्यौँ। आर्थिक कति भनेको 1 करोड 10 लाख रुपियाँ सबैजना नेवार समाजदेखि लिएर सबैजनाबाट उठ्यो।
सुन्नमा आएको थियो कि तपाईँले 50 लाख दिनुभएको छ।
होइन, त्यसरी होइन, सबैजनाले मैले पहिलाकोमा गरेको छु। जस्तो तपाईँको चाहिँ नि उसको लागि मैले आफै पैसा पठाएको हो, तपाईँको चाहिँ नि अमरबहादुर बमको लागि होइन आफै पठाएको त्यतिखेर 27 लाख, त्यस्तो त धेरै गरेको छ।
होइन?
त्यो अब बमजीको लागि के नयाँ पहल हुँदैछ तपाईँको हातबाट?
फेरि बमजीको लागि नयाँ पहल गर्दैछु, म आफै जाँदैछु। कुरो बुझ्नुभयो कि?
यो तपाईँले अघि जोड्नुभयो नि 4 महिना अगाडि नै उहाँहरूलाई मृत्युदण्ड हुन्थ्यो, त्यो चाहिँ मैले रोकाएर अहिले यसरी नेपाल ल्याएँ भन्नु।
त्यतिखेर त्यो कस्तो थियो भने त्यो समयमा पैसा नतिरेको गर्दाखेरि मृत्युदण्ड हुने थियो, तर त्यस पछाडि त्यसलाई सारियो, अलिकति पैसा जम्मा हुँदैछ भनेर त्यहाँ चाहिँ राजकुमारसँग कुरा गरेर सारियो। कुरा बुझ्नु भएन?
यो सजाय चाहिँ कसरी उहाँहरूलाई, यो घटनाक्रम के रहेछ
त्यो घटनाक्रम चाहिँ अब उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन।
थाहा छैन तपाईँलाई? ठिक छ, तपाईँको परिचय दिनुहोस् त।
मलाई थाहा छैन। ल,
अब हामीहरू उता साथमा रक्सी पिएको थियो र उसँग हामीहरू झगडा भएको थिएन र बस उसँगै रक्सी पिएको थियो र ऊ फेरि रुममा आएर खुद मरेको 2 घन्टा 3 घन्टापछि। हामी पनि हाम्रो रुममा गयो, म पनि ऊ पनि आफ्नो रुममा गयो। फेरि गएपछि ऊ 3 घन्टापछि खुद मरेको। मलाई केही पनि थाहै भएन। फेरि हामीहरू त सुतेको।
को भनेको चाहिँ को हो त्यो मान्छे?
ऊ बाबुराम के अरे बाबुराम आले मगर, बाबुराम आले मगर थियो। ऊ धेरै रक्सी पिएको थियो, धेरै रक्सी पिएको थियो र उता धेरै गर्मी थियो, गर्मी महिना थियो, जुन जुलाई थियो। त्यति बेला ऊ धेरै रक्सी पिएर रुममा गएको थियो। रुममा गएपछि ऊ 3 घन्टा 4 घन्टापछि यसै मरेको, केही गरेको छैन हामीहरूलाई।
अनि तपाईँहरू कतिजनालाई पक्रेको थियो?
हामीहरू 5जनालाई पक्रेको थियो,
5जनामा 2जना आउनुभयो, अरू
नै 3जना पहिला आएको थियो र हामी 2जनालाई अब 6 सालबाट आउँदैछ।
जस्तो ब्लड मनी चाहिँ तपाईँहरू 2जनालाई मात्रै हो कि उनीहरूलाई पनि थियो?
नै हामी 2जनालाई मात्रै थियो ब्लड पनि।
त्यो परिवारले दाबी गर्ने कुरा हो नि होइन नेपालबाट फेरि?
हजुर
जस्तो 2जनालाई चाहिँ परिवारले नै दाबी गर्यो होइन?
हजुर हजुर हजुर
दुईजनाको पुरै परिवारलाई ब्लड मनी बुझाएपछि उहाँहरूलाई छोड्यो, त्यति हो कुरा।
जस्तो के भन्न चाहनुहुन्छ, अब राज्यले गर्नुपर्ने काम आज अभियन्ताले गरेर तपाईँहरू होइन जीवित नेपाल फर्किन पाउनु भएको छ, नयाँ जीवन पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। सरहरूलाई धेरै धेरै धन्यवाद मेरो नयाँ जीवन देखाइदिनु भएकोमा। यही हो।
अब विदेश जाने कि नजाने?
म अब विदेश जाँदिनँ, बस गल्फ कन्ट्री जाँदिनँ, बस
तपाईँ के भन्न चाहनुहुन्छ?
तिमी विदेश जाने कि नजाने?
नजाने सर, म जाँदिनँ, विदेश जाँदिनँ।
म जाँदै जाँदिनँ।
के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईजीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी मान्यहरूलाई।
अलि साह्रो
तपाईँलाई लागेको थियो फेरि नयाँ जीवन पाउँछु, यसरी नेपाल आउँछु भनेर?
मैले एकचोटि चाहिँ सोचिसकेको थिएँ, अब नयाँ जीवन पाइन्छ कि पाइँदैन, सायद मार्ने हो भन्न सोचेको थिएँ। यस्तो सोचेको थिएन नयाँ जीवन पाइन्छ होला भनेर।
कति समय बस्नुभयो भित्र?
भित्र 5 महिना 2 महिना, 5 साल 2 महिना।
5 महिना। कस्तो रह्यो 5 साल?
5 साल 2 महिना।
हजुर सर,
5 साल 2 महिना
कस्तो रह्यो त त्यो 5 साल त्यो भित्र बसाइ?
5 साल 2 महिना धेरै तनावमा बसेको छ। त्यहाँनिरको भाषा बुझिँदैन थियो।
अब यस्तो हुन्छ नि, जेलमा बसेपछि त तनाव हुने भइगयो, नर्मल कुरा भयो।
धेरै गाह्रो हो।
5 वर्ष चाहिँ किनभने मुद्दा फैसला भएर डेट तोकिन्जेलसम्म 5 वर्ष लाग्यो। जब 5 वर्ष पछाडि उनीहरूले फैसला गरेर चाहिँ नि अनि कि 50 लाख रुपियाँ पैसा बुझा कि होइन भने ह्याङ्गिङ हुन्छ, झुन्ड्याएर मार्ने भनिसकेपछि 50 लाख रुपियाँ पैसा फैसला भयो। 50 लाख रुपियाँ बुझाएपछि उहाँहरू आउन पाउनुभयो। अब जेलमा बसेको कुरो त कस्तो हुन्छ भने अब युरोपको जेलमा भए राम्रो हुन्छ, जापानको जेलमा राम्रो हुन्छ, 5 स्टार सुविधा हुन्छ। यहाँ खाडीको जेलमा, मलेसियाको जेलमा नेपालको जस्तै हालत हुन्छ। ल त्यो भन्दै मैले बिदा लिएँ।
ल
ल फेरि भेटौँला है।
जस्तो यो दुर्गा प्रसाईजी, अन्तिम प्रश्न, अझै पनि कैयौँ नेपालीहरू होइन, निर्दोष नेपालीहरू अनाहकमा यसरी जेलमा बस्न बाध्य हुनुहुन्छ, उहाँहरूको बारेमा राज्यले त केही सोचेको छैन, तपाईँले के सोच्नुभयो?
ल आउनु। ल मैले भने त अघि 7000 मान्छे जेलमा छन् अहिले, यस्ता नव युवा जवानहरू, यस्ता मान्छे जेलमा राखेर यहाँ राजनीति गरिरहेछन् त। अब मैले के भन्दै थिएँ, सरकारले त अहिले के भन्यो त मलाई थाहा छ, यस्तो युवाहरूलाई बाहिर जान बिना धितो ऋण दिने अरे। त्यो ऋण चाहिँ बिना धितो यहीँ दिन्छौँ यहीँ काम गर भन्नुपर्ने होइन। अनि त्यस्तो दिमाग भएका नेताहरू भएपछि तपाईँहरू के आश गर्नुहुन्छ? त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएपछि चाहिँ तपाईँको सही मान्छे प्रधानमन्त्री भयो भने खाडी मुलुक गएर सबैसँग नमस्ते गरेर माफी मागेर म क्षतिपूर्ति जरिमाना तिर्छु, मेरा नेपाली देश फर्काउँछु भनौँ भने पाइन्छ। मैले गरेको पनि छु प्र्याक्टिस, पाइन्छ। ल त्यो भन्दै बिदा लिएँ। हस् ल
ओके, यसको बारेमा म बताउँछु ल।
हजुर, ल हजुर, हजुरलाई धेरै धेरै धन्यवाद सर,
ल ल भन्नु।
ओके, सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ तेजबहादुर आले मगर होइन।
ल ल
उता देखाइदिनु भएकोमा।
ल ल अब मैले केही गर्नु छ तपाईँको पछि कल गर्नुहोस् होइन, केही पऱ्यो भने।
हुन्छ, म पछि कल।
र सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको खातामा अरू सक्नुहुन्छ भने देशमा रहनुभएका विदेशमा रहनुभएका अरू केही सहयोग गरिदिनुहोस्, केही काम गरून्, त्यो पनि भन्न चाहन्छु। ल हस्,
म चाहिँ यसमा के भन्छु भने, जस्तै कि यतापट्टि आउनु,
हरि त आउनु भएको छ नि त। ल तिमीहरूलाई केही पऱ्यो भने सम्झिनु है। ल है भाइ। ल।
म यो दुई भाइहरूलाई सँगै राखेर म के भन्छु भने, मेरो नाम चाहिँ तेजबहादुर आले मगर, मेरो धादिङ हो होइन। मेरो घर चाहिँ यो बाबु चाहिँ मेरो फुपू दिदीको छोरा हो।
मेरो आफ्नै फुपू दिदीको छोरा। र यो बाबु चाहिँ ओखलढुङ्गाको भाइ हुनुहुन्छ होइन, उहाँको पनि दाइ हुनुहुन्छ होइन। अब हामीले चाहिँ यो कस्तो भने के कारणले यो भइपरि आउने समस्या उहाँहरूलाई जुन आरोप लाग्यो होइन, अहिले सुनिहाल्नुभयो उहाँले के गरेको कसो, हामी आफै पनि अनभिज्ञ छौँ यसमा चाहिँ होइन। हामीले पनि उहाँहरू के कारणले फस्यो भने हामी पनि अनभिज्ञ नै छौँ, तर आज उहाँहरूको मुखबाट सुनिहाल्नुभयो के कारणले फस्यो भनेर होइन। तर हामीले जब लगभग 6 वर्ष अगाडिदेखि म आफै यो फिल्डमा यो भान्जोलाई जसरी पनि म नेपाल ल्याउँछु भनेर म एक्लै भए पनि खटिरहेको हो हेर्नुहोस् होइन। मलाई विश्वास थियो कि उहाँहरूले पाप गरेको छैन, उहाँहरू दुवैजनाले पाप गरेको छैन, उहाँहरू नेपाल फर्किन्छ भन्ने विश्वास थियो। आज त्यसरी गर्ने क्रममा चाहिँ हामी ठाउँ ठाउँमा ढोका ढोकाउन जाँदै गर्नमा विशेष गरी नेपाल मगर सङ्घ होइन, नेपाल मगर सङ्घका त्यही बेलामा निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो नवीन रोक्का सर होइन। उहाँले चाहिँ यो केस हामीले अगाडि बढाउँछौँ, हामी यसलाई भाइहरूलाई हामी अगाडि ल्याउन सहयोग गर्छौँ भनेर उहाँले त्यो प्रोसेस रोकेर थालिदिनु भयो। त्यसमा हाम्रो रक्षा रैका सर हुनुहुन्छ होइन, उहाँले महत्त्व भूमिका निर्वाह गरेर यो फाइलको प्रोसेसलाई चाहिँ अगाडि बढाइदिनु भयो होइन।
जस्तो यो देशमा सरकार छ, सरकारका निकाय छन्, त्यो निकायहरूमा तपाईँहरू ढकढकाउन पुग्नु भएन?
होइन, यसमा हामी सरकारी तहबाट चाहिँ हामी स्थानीय तहबाट अघि बढेका थियौँ होइन। स्थानीय तहबाट पनि धेरै कागजहरू डकुमेन्टहरू बनाउने क्रम चाहिँ जारी नै राख्यौँ होइन। अनि त्यसमा चाहिँ हामीले जे होस् स्थानीय तहबाट हामीलाई केही होपहरू चाहिँ दिएको थियौँ होइन। तर हामीलाई त अब भाइहरू उता अल्झिरहेको कारणले हामीलाई छिटो निकाल्नु पर्ने थियो।
ल धन्यवाद है।
हजुर, हस्, धन्यवाद।
अलिकति साइड।
उता फर्क भाइ।
भाइ हाम्रो माला पनि लगाइदिनु त।
ल अब एकैछिन ल,
त्यो अरूको साइड लाउनु के, हाम्रो
नयाँ जीवन लिएर आउनु भएको छ यहाँहरू है।
अलिकति उहाँहरू लाउनु ल, उहाँहरूको समाज यहाँबाट समाज मगर समाज छ नि त। यसरी तपाईँहरूको अनुहार देखिएन नि त।
यहाँ क्यामेराले ठ्याक्कै देखिनु पर्यो।
पैसा अरू लगाउने ल
अलि अगाडि आउनु पर्यो, अलि अगाडि आउनु, अलि अगाडि।
तपाईँहरूको ब्यानर। ल भाइ यता आउनु, अब एकपल्ट भाइ यता आउनु त। ल भाइ अलिकति यता आउनु। म अलिकति सुरुवाती चाहिँ म
त्यो भाइहरूलाई यता ल्याउँ न। के गर्नुभयो? यहाँ दिनु भइहाल्छ, त्यहाँबाट सुनिन्छ। आफै लगाइहाल्नुहुन्छ नि। दाइ यो लगाइदिनु त दाइ, यसरी गर्ने हो।
दुवईमा मृत्यदण्डको सजायाँ भोग्नै लागेका दुई नेपाली युवालाई ब्लड मनी तिरेर अभियन्ता दुर्गा प्रसाईले काठमाडौँ ल्याएका छन्। यो एउटा उदाहरणीय सफलता हो। यदि दुर्गा प्रसाईले इनिसिएसन नलिएको भए सायद यी दुई युवा दुवईमा झुन्ड्याएर मृत्युदण्डको सजाय भोगिसकेका हुने थिए। यिनलाई बचाउनका लागि दुर्गा प्रसाईले गरेको अभियान निकै नै महत्त्वपूर्ण मानिन्छ।
हामी नराम्रो गर्दैनौँ। रेडी होइन?
पहलमान थापा होइन भाइ?
हजुर, पहलमान थापा।
ल यो दुईटा भाइलाई उद्धार गर्न सफल भइयो है।
बाँकी बाहिरै कुरा गरौँ।
ल बाहिर
दुवईमा फाँसीको सजाय सुनाएका धादिङका पहलमान थापा मगर र ओखलढुङ्गाका भुवन श्रेष्ठ अभियन्ता दुर्गा प्रसाईको पहलमा 1 करोडभन्दा बढी ब्लड मनी तिरेर आज काठमाडौँ फर्किएका छन्।
दुई युवालाई बचाउने प्रयास गरेका पहलमान
यो भाइहरूलाई फाँसीको सजाय दिएको थियो दुवईमा, यो भाइ र अर्को भाइलाई। अनि यिनीहरूको चाहिँ तपाईँको 1 करोड 9 लाख दुईजनाको फाँसीको सजायको पैसा बुझाएर ब्लड मनी बुझाएर ल्याइयो क्या आज नेपाल।
ब्लड मनी।
त्यही भएर यहाँ तपाईँको चाहिँ यो भाइ हुने एकजना, एकजना त्यहाँ बाथरुम गरेछन्, अब आउँछन्।
पुनर्जन्म भयो, पुनर्जन्म भयो,
हजुर, पुनर्जन्म भयो। सबैभन्दा ठुलो के हो सेवा भन्दाखेरि मानव सेवा।
राष्ट्रले गर्नुपर्ने यो।
यो राष्ट्रले गर्नुपर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने, परराष्ट्र मन्त्री आरजु देउपाले गर्नुपर्ने होइन। तर आज यो नेपालमा अर्को सरकार छ नि त दुर्गा प्रसाईको, त्यही भएर त गर्दैछ हो रहेछ कि रहन्छ। दुर्गा प्रसाईको सरकार भनेको बम्बईको बाल ठाकरेको जस्तो सरकार हो। कुरा बुझ्नुभयो के? बम्बईमा पनि थियो नि त एउटा सरकार बाल ठाकरेको। कुरा बुझ्नु भएन? तपाईँ जस्तो त कति भने अहिलेसम्म झन्डै झन्डै 50-52जना मान्छे छुटाएर ल्याइसके मृत्युको मुखबाट जोगाएर होइन। अब एउटा अमरबहादुर बमलाई ल्याउनलाई चाहिँ मैले 27 लाख रुपियाँ पैसा जम्मा गरिदिएको, त्यहाँ त्यो वकिलै पैसा खाएर भागिदियो।
ओहो, कस्तो फटाहरू है। नेपाली वकिल त होइन?
नेपाली वकिल र तपाईँको अरबिक थियो, दुइटै भागिदियो पैसा खाएर। त्यो अमरबहादुर बम थियो नि दार्चुलाको, उसलाई ल्याउनलाई धेरै कोसिस गरेँ भएन।
हो,
अब योपल्ट जाँदाखेरि चाहिँ आफै गएर बसेर ल्याउनु पऱ्यो भन्दैछु। ल अहिले भित्र अब रोको त्यसरी बचाएर ल्याइदिएको तिम्रो मान्छे। ल
ऊ यो जेलमा परेको मान्छे भाइ।
ल तिमी पनि जेलमा परेको होइन?
हजुर, जेलमा।
ल यसरी रोएर तिमीलाई तिम्रो बुवा आएर यसरी रोइसकेपछि अनि मैले पहल गरेर ए कुरो बुझ्यौ बाउ,
भुवन भाइ, म स्मरण गराउन चाहन्छु, वृद्ध बुवा रुँदै रुँदै दुर्गा प्रसाईको घरमा नपुगेको भए सायद आजको दिन आउँदैन थियो। हामीले भुवनलाई नेपालमा भेट्न पाउने अवस्था थिएन, सायद भुवन दुबईको जेलमै हुने थियो। तपाईँलाई ल्याउनुको लागि दुर्गा प्रसाईले मुख्य भूमिका खेल्नु भएको छ, उहाँ अगाडि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बचाएर हामीहरूको ज्यान घरसम्म ल्याउनु।
50 लाख रुपियाँ पैसा ब्लड मनी व्यवस्था गरिदिएर उहाँलाई पनि बचाएर ल्याइदिएको। अब अर्को भाइ अहिले आउँदैछ इयर अरेबियाबाट होइन, र उहाँलाई हामीले बचाएर ल्याइदियौँ।
हजुर,
तर अब राजनीतिक दलको हाम्रो के अरे
राम्ररी खतिवडाले
रामवती खतिवडाले केही गरेको थिएन, ऊ चाहिँ आएछन् स्वागत गर्न, अब उनको ठाउँ भएकोले होइन। ठिक छ, ठिक छ, केही छैन, सबैले सहयोग गर्नुपर्छ होइन।
हो
तर हामीहरूले पहल गरिदिएको थिएन भने यी मान्छेलाई फाँसीको सजाय हुँदै थियो, झुन्डिएर मर्थ्यो।
मृत्युको मुखबाट निकालेर ल्याएको नि।
मृत्युको मुखबाट जोगाएर ल्याइदिएको छ मेरो भाइलाई, हामीले जोगाएर ल्याइदिएका छौँ हाम्रो पहलमा। खास गरेर तपाईँले धन्यवाद दिनुपर्ने कसलाई हो थाहा छ? मलाई भन्दा पनि बढी प्रकाश दाहाल र जीवन पाण्डे अनि अर्को एकजना बुलन्द भन्ने मान्छे छन् होइन।
हजुर, सबैहरूलाई एकदम धन्यवाद।
उहाँहरूले यो कुरो उठाइदिएको कारणले गर्दाखेरि आज तपाईँको खातामा पैसा पनि जम्मा भयो अनि तपाईँ झुन्डिएर मर्नबाट जोगिनु भयो। तपाईँ जस्ता युवा 7000 भन्दा बढी जेलमा छन् आज, विदेशको जेलमा। फेरि अर्को कुरा के छ भने 500 भन्दा बढी चाहिँ तपाईँको चाहिँ नि झुन्ड्याएर मार्ने फाँसीको सजायका मान्छेहरू छन्। ती सबैलाई ल्याउनको लागि हामी पहल गर्दैछौँ होइन। जसरी तिमीलाई ल्याइयो, तिम्रो परिवार त खुसी भयो। अब विदेश जाने कि नजाने?
अब नजानु,
काबु भयो, कस्तो रहेछ विदेश होइन?
विदेश धेरै गाह्रो छ सर।
ल अब सबैजना दुर्गा प्रसाई हुँदैन नि भाइ, सबैजनाले पहल गरिदिँदा रहेछन्। तिम्रो बुवा मसँग आएर रुँदाखेरि मलाई पनि मलाई अब कस्तो भएको छ त्यतिखेर। अनि मैले त्यहाँबाट त्यति भइसकेपछि अब पैसा त जम्मा हुने भयो, अब उनीहरूलाई फाँसीको सजाय छ तुरुन्तै। अनि मैले त्यहाँ राजकुमारसँग कुरा गरेर फाँसीको सजाय समय लाग्छ अलिकति, पैसा हामी व्यवस्था गर्दैछौँ भनेर पैसा दुईजनाको 1 करोड 1 करोड 4-5 लाख अनि
हो,
1 करोड 9 लाख।
समय 1 करोड 9-10 लाख रुपियाँको कुरो छ। अनि मैले राजकुमारलाई भनेर 3 महिना फेरि फाँसीको सजाय सार्न लगाएर तिमीहरूलाई बचाएको कुरो बुझ्यौ के? ल अनि त्यताबाट आएपछि अनि त्यहाँबाट दुर्गा दाईलाई सम्झिनु पर्दैन,
पुनर्जन्मको शुभकामना।
भेट्न आउनु पर्थ्यो।
उहाँलाई त केही थाहै छैन सर, उताबाट कहाँ कस्तो के भएर यहाँ आइपुग्यो अहिले।
बिचरा ऊ त जेलमा थियो, हामीले गरेको काम त उसले थाहै पाएन नि त।
थाहा पाएन नि।
बुवा कहाँ हुनुहुन्छ अहिले?
अहिले अर्को
बुवा अहिले घरमै हुनुहुन्छ,
घरमै हुनुहुन्छ? बुवासँग भेट भयो तपाईँको?
भेट भएकै छैन।
यो भाइ त तिमीसँग साथी होइन, सँगै परेको, अहिले आउने
भेट भएको छैन?
आज जुन आउने
एउटै
अब उहाँले चाहिँ आउने
हुनुहुन्छ।
केसमा जेल परेका दुईजना।
सर साथीहरू।
साथी साथी हो नि। अब
त्यो घटना चाहिँ के थियो भुवन, अलिकति सुनाइदेऊ न।
घटना सर हामीहरूलाई केही पनि थाहा छैन उहाँ कसरी बित्नुभयो भनेर। उहाँ चाहिँ साथी हुनुहुन्थ्यो।
एउटै कोठामा बस्ने साथी होइन?
एउटै कोठामा भन्दा कोठा चाहिँ अर्कै थियो, अनि कामहरू कम्पनी सबै एउटै थियो।
हजुर।
भाइ पहिला त प्रहरी हो।
नै सर।
तपाईँ त्यो केस पर्नुभन्दा पहिला सबै सुटकेस तयार पारेर नेपाल फर्किने क्रममा हुनुहुन्थ्यो भन्ने कुरा थियो होइन?
हजुर सर, हजुर सर।
नेपाल फर्किने क्रममा भोलि नेपाल फर्किने भन्दा आज
10 दिनमा चाहिँ हामीहरू फर्किने।
ए तयारी गर्दै हुनुहुन्थ्यो, एक्कासी जेल जानु पर्यो।
हजुर सर। घर मेरो ओखल।